वचनलाई स्टार्ट गरौँ त। हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा नयाँ कुराहरू पनि हेरौँ। हामी हरेक दिन हाम्रो प्रार्थनाले के हुन्छ भन्ने कुरा है। एउटा कुरो त हामीले के बुझ्नुपर्छ भन्दा यसरी बुझ्नुहोस्, आत्मादेखि गरेको प्रार्थनाले तपाईँको जीवनमा छुटकारा चाहिँ ल्याउँछ। आमेन। यो कुरा बुझ्नु पर्यो। आत्मादेखिको प्रार्थनाले तपाईँको लाइफमा ठुलो छुटकारा ल्याउँछ। अब के हो त आत्मादेखिको प्रार्थना है? स्पिरिचुअल रूपमा कसरी हामी चाहिँ प्रेयर गर्न सक्छौँ, कसरी हामी प्रार्थना गर्न सक्छौँ र त्यो प्रार्थना हामीलाई छुटकारा कसरी ल्याउन सक्छ त? अब बाइबलमा स्पष्ट धेरै ठाउँमा हामीलाई सिकाउँछ हामीले आत्मादेखिको प्रार्थना कसरी गर्न सक्छौँ भनेर। अब आत्मादेखिको प्रार्थना यदि हामीले गर्ने हो भने नि स्टार्टिङमा हामीले आफ्नो आत्मालाई तयार गर्नुपर्छ। तपाईँले आफ्नो आत्मालाई तयार नगरिन्जेलसम्म तपाईँको प्रेयर पावरफुल हुँदैन, प्रभावशाली हुँदैन क्या। तपाईँको प्रार्थना प्रभावशाली बनाउनको लागि तपाईँ आत्मादेखि तयार हुन पर्यो, बुझ्नुभयो? अब आत्मादेखि तयार हुनको लागि प्रेयरमा अब आत्मादेखि तयार कस्ता व्यक्ति हुन्छन् त? तपाईँ आत्मादेखि तयार हुनुहुन्छ भने नि तपाईँ जस्तो सुकै अवस्थामा पनि मैले तपाईँलाई ल उठ्नुहोस् त प्रार्थना गरौँ भन्ने बित्तिकै तपाईँ उठेर जरक जुरुक प्रेयरको लागि तयार हुने, त्यो चाहिँ तपाईँ आत्मादेखि तयार हुनुभयो। तपाईँको शरीरलाई तपाईँले तयार गर्नुभयो। बाइबलमा हामीहरू नै परमेश्वरले पत्रुस, यूहन्ना, याकुबलाई लिएर जानुभयो, ए उठो हिँड जाऊ प्रार्थना गर्न। लम्पसार परेर येशू ख्रीष्ट आत्मादेखि व्याकुल भएर प्रार्थना गरिरहनु भएको छ। तर पत्रुस, यूहन्ना, याकुब र मजाले निदाइरहेछन् मजाले। उनीहरूको प्रार्थना आत्मीयदेखि थिएन। प्रभुले भन्नुभयो, ए उठो, मसँग एक घन्टा पनि जागा बन्न सकेन, उठा प्रार्थना गर। साथै तिमीहरूको आत्मा त तयार छ तर शरीर दुर्बल छ, शरीरतिर लायो तिमीहरू। अनि ती तिनजनाले, तिनीहरू नै प्रभुको नजिक थिए नि त चेलाहरूमध्ये, हो कि होइन? भन्नुहोस् न, नजिक को थियो? तिनजना थिएन नि, पत्रुस, यूहन्ना र पत्रुस, यूहन्ना अनि अर्को को थियो नजिक चेलामध्ये? भन्नुहोस् न को थियो? थाहा छैन को रे? याकुब। अनि खायो भन्नु, याकुब भन्नुहोस् न त। अनि सबैले भन्नुहोस् याकुब, याकुब। अहिले आयो त स्वर फेरि, अघि थाहा नभएर हो र? थाहा यहाँ सबैलाई, किन साइलेन्ट भन्नुहुन्छ? पत्रुस, यूहन्ना, याकुब तिनजना थिए वास्तवमा। त्यो तिनैजना के गरे भन्दा प्रार्थनामा गए। तर प्रार्थनामा जाने बेलामा चाहिँ तिनैजनालाई प्रभु येशूले लानुभयो, यिनीहरू परीक्षामा नपरुन् भने। तर तिनैजना प्रार्थना गर्न सकेनन्। भोलिपल्ट जब प्रभु येशू ख्रीष्टलाई पक्राउ गर्ने समय आयो, 12जना मध्ये एकजना त चोर फटा निस्कियो, 11जना थिए, 11जना मध्ये पनि अब 8जना त पक्कै भागे, तिनीहरू त उनै थिएन। तर त्यो बाहेक पत्रुस, यूहन्ना, याकुब यिनीहरू त प्रेम गर्ने चेलाहरू थिए। तर पनि यिनीहरू पनि के गरे भन्दा प्रभु येशूलाई एक्लै छोडेर भागिदिए। मेरो प्रिय, सब टाप कहाँ हो कहाँ हो। जबकि प्रभु येशूले तिनजनालाई चुन्नुभएको थियो, यिनीहरूले मलाई साथ दिन्छन् भनेर मेनमा। तर तिनै तिनजनाले के गरेर धोका दिए, तिनै तिनजना पनि भागे। कारण के थियो भन्दा आत्मादेखिको प्रार्थना उनीहरूको जीवनमा त्यहाँनिर भएन। त्यो दिनमा आत्मा तयार छ, शरीर तयार हुन। तपाईँको त्यस्तै हुन्छ, तपाईँको शरीर तयार छैन, आत्मा मात्रै तयार छ। म गर्छु म गर्छु मुखले मात्रै भन्नुहुन्छ, तर शरीरमा गर्न सकिरहनु भएको छैन भने नि तपाईँ अझै पनि आत्मामा तयार हुनुहुन्न। तपाईँ आत्मिक लेभलमा तयार हुन पर्यो। अब आत्मिक लेभलमा तयार नभन्छ त प्रार्थना पनि प्रभावशाली त कहाँ हुन्छ र? तपाईँको प्रार्थना प्रभावशाली बनाउन, तपाईँको प्रार्थनाले तपाईँको जीवनमा छुटकारा ल्याउनको लागि तपाईँ आत्मादेखि तयार हुनु पर्यो, हृदयदेखि तयार हुनु पर्यो। बाइबलले भन्छ जो पानीद्वारा आत्माद्वारा जन्मिन्न त्यो परमेश्वरको राज्यमा प्रवेश हुन पाउँदैन। हिजो मैले पानीको बप्तिस्मा दिएँ कतिजनालाई, 5जनालाई दियौँ हामीले। उहाँहरू हिजोदेखि अब तयार हुनुभयो, अब आत्मामा जन्मिएर उहाँहरू हिजोदेखि नयाँ हुनुभयो। अब उहाँहरूको जीवनमा उहाँहरू साँच्चैकै आत्मिक लेभललाई बढाएर अगाडि बढ्नुभयो भने रिजल्टहरू त आफै देख्नुहुन्छ। हामी आत्मादेखि तयार भएन भने हाम्रो जीवनमा हामीले गरेका प्रार्थनाहरू खेर जान्छन्। किन भन्दा जीवनमा हाम्रो आत्मिक लेभलै कमजोर छ। तपाईँको र मेरो आत्मिक लेभल कमजोर हुनु भनेको के हो थाहा? रिजल्ट नआउनु हो। जसले जे भने पनि हामीलाई फरक पर्नु हुँदैन। पहिलो कुरा, जसले जे भने पनि हामीलाई फरक पर्नु हुँदैन। तपाईँको आत्मिक आगो निभाउनको लागि दुष्ट आत्माले जाल खेल्छ, थाहा तपाईँहरूलाई? तपाईँको आत्मिक आगो निभाउन तपाईँले यदि कसैको, सुन्नुहोस् है, आत्मिक आगो निभ्ने कुराहरू ध्यान दिनुहोस्, यसले तपाईँको प्रार्थनाको उत्तरलाई चाहिँ रोक्छ, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउँदैन। तपाईँको प्रार्थनाले तपाईँलाई छुटकारा दिने हो, तर तपाईँको प्रार्थनाले तपाईँलाई छुटकारा किन हुँदैन भन्दा आत्मिक आगो दुष्ट आत्माले निभाएको भएर। सबैले भन्नुहोस् त, आत्मिक आगो निभाएको भएर। अब आत्मिक आगो कसरी निभ्छ थाहा? क्षमा नगर्नु। तपाईँले कसैलाई क्षमा गर्नु भएन भने नि तपाईँको आत्मिक आगो निभ्छ। त्यही आत्मिक आगो निभोस् भनेर क्षमा नगर्ने हृदय दुष्ट आत्माले हालिदिन्छ। तपाईँले कसैलाई क्षमा गर्न सक्नु भएन भने परमेश्वरले पनि तपाईँको पापलाई क्षमा गर्नुहुन्न। कोही त हुन्छ नि त, मैले क्षमा गरिदिएँ तर म बोल्दिनँ, के क्षमा भयो त? जसले गल्ती गर्दा ए भाइ योसँग म बोल्दिनँ भन्दा पनि त्योसँगै झन् तपाईँ बढी नजिकिएर बोल्नुपर्छ, त्योसँगै तपाईँ झन् बढी घुलमुलिएर बोल्नुपर्छ। जसलाई तपाईँले देख्नै रुचाउनुहुन्न नि त्यसैसँग गएर तपाईँ घुलमुलिएर राम्रो तरिकाले बोल्ने, हिँड्ने, मिल्ने गरिदिनुपर्छ। झन् जसलाई तपाईँ क्षमा दिन चाहनुहुन्न नि त्योसँगै गएर तपाईँ झन् बढी मिल्ने, उसलाई चाहिँ राम्रो राम्रो भन्ने, उसँग हिँड्ने मिल्ने गर्नुपर्छ झन्। त्यो भनेको के भन्दा क्षमा गरेको। जस्तै उदाहरणलाई प्रभु येशूले मैले तिमीलाई क्षमा गर्छु भनेर क्षमा गरेर आज तिमीहरूको प्रार्थना पनि सुन्दिनँ, केही पनि गर्दिनँ, तर तिमीलाई मैले क्षमा गरिदिएँ, मसँग केही नमागो भने भए जायज हुन्थ्यो, कुरो हुन्थेन नि त। उहाँले क्षमा पनि गर्नुभयो, तपाईँलाई मलाई अँगाल्नुभयो, तपाईँलाई मलाई प्रेम गर्नुभयो। आज हामीले जे मागे पनि हामीलाई दिनुहुन्छ, हाम्रो जीवनलाई बनाउनुहुन्छ। आमेन। किन भन्दा परमेश्वरले हामीलाई क्षमाको हृदय, मेरो क्षमाको हृदय यसको पनि होस् भनेर। अब परमेश्वरले क्षमा गर्ने कति ठुलो हृदय। यो संसारमा पाप कस्तो छ तपाईँलाई थाहा छँदैछ। सबैले न्युजहरू सुन्नुहुन्छ, आफ्नै आमालाई बलात्कार गर्यो अरे, आफ्नै छोरीलाई बलात्कार गर्यो अरे, आफ्नै बहिनीलाई बलात्कार गर्यो अरे, आफ्नै आमालाई मारिदियो, आफ्नै बुढीलाई मारिदियो, कति केस आउँछ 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 कि आउनु भन्नुहोस् न। यति ठुलो ठुलो पाप हुँदा पनि परमेश्वरले यही संसारलाई बचाउनको लागि आफ्नो पुत्र प्रभु येशूलाई दिनुभयो, ताकि जसले विश्वास गर्छ त्यो नष्ट नहोस् तर त्यसले अनन्तको जीवन पाओस् भनेर क्या। आमेन। म चाहिँ तपाईँ र म चाहिँ अनन्त जीवन पाउनको लागि बोलाइएको रहेछौँ। तपाईँ र म अनन्तको जीवन पाउनलाई परमेश्वरमा आएका रहेछौँ। यदि त्यसो हो भने अब हाम्रो प्रार्थना त हामीलाई छुटकारा मिल्न पर्यो। किन भइरहेको रहेछ त भन्दा हामी आफैमा क्षमा गर्ने हृदय नभएर। क्षमा गर्ने हृदय भएन भने आत्मिक आगो निभ्छ। आत्मिक आगो निभ्यो भने तपाईँले आत्मादेखि प्रार्थना गर्न सक्नुहुन्न, स्पिरिचुअलमा तपाईँ बढ्न सक्नुहुन्न। हृदयदेखि परमेश्वरलाई पुकारे तापनि तपाईँको जवाब मिल्दैन, किन तपाईँ आत्मिक हुनुहुन्न। अनि आत्मिक नभएको कारणले गर्दा तपाईँको प्रार्थना त्यहीँ डल्लिने हो। किन भएन, किन भएन, किन भएन, किन भएन प्रश्नै अब नगरौँ, आफैलाई चेक गर्ने हो। मेरो जीवनमा यस्तो, मेरो परिवारको जीवनमा यस्तो भन्न र हामीले कम्प्लेन परमेश्वरलाई गर्नभन्दा पनि हामीले आफ्नो जीवनलाई चेक चाहिँ गर्नुपर्छ, के म ठिक छु त, के ममा कुनै कमी छ भनेर। त्यो कारणले पहिलो हामीले के गर्नुपर्ने रहेछ भन्दा क्षमाको हृदय हामीमा हुनुपर्ने रहेछ। यदि हामीमा क्षमाको हृदय भएन भने हाम्रो आत्मिक आगो निभ्छ। जब हाम्रो आत्मिक आगो निभ्छ, जति प्रार्थना गरे पनि कामै छैन। आत्मिक आगो निभ्न दिनु भएन। तपाईँ एउटा प्रार्थनाको योद्धा बनेर दुष्टको खुट्टा, दुष्टको शिरलाई, पुछारलाई कुल्चिनलाई परमेश्वरले तपाईँलाई र मलाई खडा गर्नुभएको छ भने हामी त्यही अनुसारको जीवन जिउनुपर्छ। त्यहाँ बाइबलले भन्छ नि त, यदि तिमीले विश्वास गरेर कोही रोगीमाथि तेल मलेर प्रार्थना गर्यो भने उसको पाप पनि क्षमा हुन्छ र उसको रोग पनि निको हुन्छ अरे, विश्वासको प्रार्थनाद्वारा। त्यो प्रार्थना प्रभावशाली हुन्छ, किनभने धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ। कसको प्रार्थना प्रभावशाली हुन्छ भने बाइबलले धर्मीजनको। कसको अरे? धर्मीजनको। यदि धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ भने हामीले आफ्नो आत्मिक आगो निभाइदियो भने हामी कतिवटा धर्मी भयौँ त? फेरि आत्मिक आगो निभाउनु भएन। त्यो कारणले यसको लागि त हामीमा क्षमाको हृदय हुनु पर्यो। मेन हामीमा प्रब्लम कहाँ छ थाहा छ आज? मेन प्रब्लम हामीमा हुने भने नै मान्छेलाई सुन्नुहोस् है, एकदमै छिटो खत्तम र खराब बनाउने, नाश बनाउने भनेको रिसले हो। रिसको कारणले गर्दा तपाईँ क्षमा गर्न सक्नुहुन्न। रिसको कारणले गर्दा तपाईँ जे पाए त्यही बोल्नुहुन्छ। बाइबलले भन्छ तपाईँले अर्काको मन दुखाउनु भयो भने पनि पाप हो भन्छ। तपाईँले कसैको मन दुखाउनु भयो भने तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँले पाप गरिरहनु भएको छ।
भनेपछि त हामी त्यो त बाइबल हो नि, क्रोध गर तर के नगर अरे, पाप नगर। घाम अस्ताउनुभन्दा अगाडि हाम्रो रिस सबै मरिसकेको हुनुपर्छ। यसको अर्थ फेरि रिस उठ्यो अब जे पाए त्यही भनिदिने, पछि गएर माफी माग्नु पनि गलत हो। माफी माग्ने हो तर रिस उठेको बेला जे पाए त्यही भन्नु नै गलत हो नि त। वास्तवमा उसको मन त दुख्यो, पाप त गरिसक्यो, हो कि होइन? त्यो कारणले हाम्रो प्रार्थना प्रभावशाली हुँदैन भने हामीले कसैलाई क्षमा गरिरहेको छैनौँ, कसैप्रति हामीले रिस राखिरहेका छौँ भन्ने कुरा हो। चेक गर्नुहोस् आफैलाई, कतै कसैको मन त तपाईँले दुखाउनु भएन, कसैलाई नराम्रो भनेर कतै केही त गर्नु भएन। तपाईँले प्याचा प्याचा मेरो भन्ने बानी, पेटा पाप छैन, ठिक छ, पेटा पाप छैन, पेटा त कहाँ हुन्छ र पाप, जीवनमा हुने हो पाप। प्याचा प्याचा भन्ने बेला चाहिँ भन्ने अनि सकियो गुरु। रिसको बेला के मान्छेले रिसको बेला मान्छे मारेको पनि थाहा पाउन्न। मैले रिसको ताला हानिहाल्यो, मलाई माफ गरिदियो, मरिसकेको मान्छेलाई माफ गरिदियो भनेर हुन्छ। त्यो कारणले आत्मादेखिको प्रार्थना गर्न हामीले एक दुसरालाई क्षमा गर्न जरुरी हुन्छ। पहिला क्षमाको हृदय भयो भने जसरी परमेश्वरले क्षमा दिनुभयो सेम हामीलाई पनि त्यही आज्ञा, क्षमाको हृदय भयो भने परमेश्वरले हाम्रो जीवनलाई अचम्म रीतिले परिवर्तन गर्नुहुन्छ। आमेन। किन भन्दा बाइबलले के भन्छ भन्दा आफैलाई परमप्रभुको शरणमा राख्ने, हामी जब पुकार्छौँ भने हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्छ बल्ल। तपाईँले परमेश्वरको जुनसुकै प्रतिज्ञालाई हेर्नुहोस्, त्यहाँनिर चाहिँ प्रायः चाहिँ तपाईँले आज्ञा मान्ने कुरा नै छ परमेश्वरको। भजन सङ्ग्रह 91 अध्याय घोषणा गर्नुहुन्छ नि त, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, मेरो नजिक स्वर्गदूतहरू छन् है, 10,000 जना मेरो अगाडि लडे पनि कुनै विपत्ति मेरो नजिक आउने छैन, कुनै महामारीले मलाई छुन सक्ने छैन, परमप्रभु मेरो ढाल पर्खाल हुनुहुन्छ, जवान सिंह र गोमन मेरो खुट्टा मुनि छन्। यो सबै हामीले घोषणा गर्छौँ। तर त्यहाँनिर दुई ठाउँमा लेखेको छ, भजन सङ्ग्रह 91 अध्याय 1 पढ्नु भने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ, जो परमप्रभुको शरणमा वास गर्दछ भन्छ क्या। परमेश्वरको शरणमा तपाईँ रहनु पर्यो। तपाईँको जीवन तपाईँले परमेश्वरको शरणमा राख्न पर्ने हुन्छ है। अब परमेश्वरको शरणमा राख्नु भनेको के हो? परमेश्वरको नजिक बस्नु। परमेश्वरको नजिक बस्ने व्यक्ति त परमेश्वरको जस्तो स्वभाव हामीमा हुनु पर्यो। तर बाइबलले भन्छ एपिसी 5:1 परमेश्वरको देखासिकी गर्ने अरे हामीले। बिमारीलाई मात्रै डाँटेर, समस्यालाई मात्रै डाँटेर है परमेश्वरको देखासिकी गर्ने भने, त्यही भएर मैले गरेको परमेश्वरको देखासिकी भनेर बिमारी समस्यालाई मात्रै डाँटेर हुने कुरो होइन नि त। समस्यालाई डाँटेर बिमारलाई डाँटेर जान्छ नजाने होइन, तर जीवन पनि त परमेश्वरको जस्तै हुन पर्यो। प्रभु येशूलाई एउटै कुरा चाहिएको, तपाईँको जीवन चाहिएको। पत्रुस, यूहन्ना, याकूबले गर्न सकेनन्, प्रार्थना गर्न सकेनन्, आत्मादेखि शरीरमा तयार थिएनन्। तपाईँले हेर्नुभयो भने गनगनको आत्मा धेरै थियो उनीहरूमा, थियो कि थिएन? थाहै छैन। थियो कि थिएन गनगनको आत्मा? थाहा छैन। घरमा गएर दिनमा 10 अध्याय पढ्नुहोस्, बाइबल पढ्ने बानी। चेलाहरूको गनगन गर्ने बानी थियो कि थिएन? थियो भने थियो भन्नुहोस् न त, निदाउनुमा थियो कि थियो कि थिएन त? थियो। उनीहरू त्यो भएर शरीरमा तयार हुन सकेनन्। त्यही कारणले पछि प्रभु येशूलाई पक्राउ पर्दा सबले छोडेर गइदिए। तपाईँले हेर्नुभयो भने लडालड, तँभन्दा ठुलो म, मभन्दा ठुलो त, तँ यस्तो गर्ने, त उस्तो गर्ने भनेर उनीहरूमा आए, एक आपसमा त्यस्तो थियो, लडालड गर्ने। प्रभु येशूसँग 40 महिनासँग हिँडिरहेको छ नि, तर लरलर गर्ने, गनगन गर्ने, गनगन गर्ने कहिले ठिक भयो? जब प्रभु येशू ख्रीष्ट मरेर तेस्रो दिनमा बौरी उठ्नुभयो, बल्ल उनीहरू चाहिँ सही लाइनमा आए, ठिक भयो बल्ल। त्यहाँभन्दा अगाडि गनगन गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्, फलाना तँभन्दा ठुलो म होइन, बोल्छस् बढी, म हो अगुवा, तँ होस् म हो अगुवा, म हो मेन भनेर एक दुईसँग चाहिँ लरलर कर्राकर गर्थे उनीहरू। चाहिँ लाइफ ठिक थिएन, अझै पनि शरीरमा अझै पनि तयार थिएनन्। तपाईँले हेर्नु भने कति ठाउँमा भूतहरू निकाल्न सकिरहेको त्यो तपाईँको चेलालाई बिन्ती गरे तर यिनीहरूले निकाल्न सकेनन्, चेलाहरूले भूत निकाल्न सकेनन्। किन भन्दा कमी कमजोरी लाइफमा थियो क्या। तपाईँको मेरो जीवनमा आज के कमी कमजोरी छ त? त्यो हामीले हेर्न जरुरी छ। तपाईँको जीवनमा र मेरो जीवनमा पनि आज खालि हामी चाहिँ ए परमेश्वर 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 भनेर मात्रै हुने कुरो होइन क्या। ठिक छ, परमेश्वरको अनुग्रह छ, ठिक छ, परमेश्वरको निगाह छ, हाम्रो बुवा हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, तर पिता हुनुहुन्छ भन्दैमा के लापरवाही गर्ने हो र?
पिता हुनुहुन्छ भन्दैमा हरेक कुरामा हामी छुटकारा पाउँछौँ भन्ने कुरो त होइन नि त। तपाईँको बाआमाले के तपाईँको सधैँभरि राम्रो होस् मात्रै चाहन्छन्? चाहन्छन्, तर तपाईँ गलत बाटोमा हिँडेर राम्रो होस् भने चाहन्नन्। जस्तै उदाहरणको लागि तपाईँले आफ्नो छोराछोरीलाई महिनामा 2-3 लाख कमाइदिए कति राम्रो भन्ने तपाईँले सोच्नुहुन्छ। त्यही अनुसारको प्लानिङ गर्नुहुन्छ, अब अस्ट्रेलिया पठाउने हो कि अमेरिका पठाउने हो कि होइन, अथवा राम्रो डक्टरिङ पढाएर यहीँ के गराउने हो कि इन्जिनियर पढाउने हो कि, सोच हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। राम्रो काम गराउन सोच हुन्छ, हुँदैन र? तर आफ्नो छोराछोरीलाई महिनाको 3-4 लाख 5-6 लाख कमायो भने चोरेर ल्याएर कमायो हुन्छ नि, हुन्छ कसैलाई? गाँजाहरू ड्रग्सहरू बेचेर ल्यायो भने नि महिनाको 3-4 लाख हुन्छ सोच? हुन्छ र भन्नुहोस् न? हुँदैन। आफ्नो छोराछोरीलाई राम्रो काम गरेर ल्याइदिए हुन्थ्यो, राम्रो काम गरिदिए हुन्थ्यो भन्ने तपाईँको र मेरो पनि हामी संसारका व्यक्ति भएर पनि सोच हुन्छ भने परमेश्वरको सोच पनि त्यस्तै हुन्छ क्या। राम्रो कुरा गरिदिए हुन्थ्यो नि, राम्रो कुरा गऱ्यो भने यसको प्रार्थना म सुन्छु भनेर परमेश्वरले हामीलाई वेटिङ लिस्टमा राख्नुहुन्छ। जो शनिबार मैले तपाईँलाई सिकाएको थिएँ नि, हाम्रो जीवन कस्तो हुनुपर्छ भनेर, विश्वासीको जीवन। आज प्रार्थनाको उत्तर छुटकारा पाउन आत्मादेखि प्रार्थना गर्नु पर्यो। आत्मादेखि प्रार्थना गर्नलाई हामी आत्मामा तयार हुनु पर्यो। आत्मामा तयार हुन के गर्नु पर्यो त? आत्मिक आगोलाई निभ्न दिन भएन। त्यो आत्मा कसरी निभ्छ? एक दुसरालाई क्षमा नगरेर, रिस राखेर बढी है। त्यो आत्मिक आगो कसरी निभ्न सक्छ? परमेश्वरले चाहेको जस्तो जीवन नबिताएर। जस्तो सुकै हालतमा पनि हामीलाई त परमेश्वरले सम्हाल्नुहुन्छ, त्यो कुरा तपाईँ ढुक्क हुनुपर्छ बस। तपाईँको जीवन परमेश्वरले सम्हाल्नको लागि त मण्डली ल्याउनु भयो, तपाईँलाई के यतिकै छोडिदिन ल हो र? तपाईँको जीवनमा परमेश्वरको कति ठुलो योजना छ तपाईँहरूलाई थाहै छैन। तपाईँहरूले जस्ट आउनुभयो जानुभयो सकियो। तर परमेश्वरको योजना तपाईँले बुझ्नुभयो भने नि, तपाईँ एकचोटि परमेश्वरले टिभी स्क्रिनमा तपाईँको फ्युचरलाई हेर, फ्युचरमा त यस्तो छ, तसँग यस्तो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर देखाइदिनु भयो, तपाईँको फ्युचर त पक्का हो भनेर परमेश्वरले देखाइदिनु भयो भने नि, रियलमै आएर क्या तपाईँलाई जतिसुकै कष्ट आए पनि तपाईँले छोड्नुहुन्न, किन त्यो फ्युचर तपाईँले देख्नुभएको छ क्या। अबको 10 वर्षमा त्यो फ्युचर मेरो छ भनेर त्यो 10 वर्ष जति कष्ट आए पनि तपाईँ उभिनुहुन्छ, अनि 11औँ वर्षमा तपाईँले रिजल्ट देख्नुहुन्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी अहिलेदेखि तयार किन नभइदिने त नि? हामी अहिलेदेखि आत्मामा खडा किन नभइदिने त नि? इमर्जेन्सीको प्रार्थना मात्रै हामी गरिरहन्छ, इमर्जेन्सीको प्रार्थनाले मात्रै हुने कुरो होइन। तपाईँ अलरेडी प्रेयरले भरिएर बस्नुपर्छ। अब अस्ति यहाँ हाम्रो क्रुसेड थियो, पानी सकिएछ ल हेर्नुहोस्, पानी जम्मै सकियो। अनि त्यहाँबाट चाहिँ ल क्यार्ने भनेर उहाँ अब खाना लगभग 10 बजी पाक्ने खाना त्यो दिन ढिलो भयो, पानी नभएर ट्याङ्कर बोलाएर कता कता गएर धेरै झन्झट भयो त्यहाँ। अनि ट्याङ्कर बोलाएर यता यता गर्नु पऱ्यो, टोइलेटहरू पनि फोहोर, 11-12 बजीसम्म पनि ट्याङ्कर आइरहेको थिएन। आएर यता त्यता गर्दा पुरै टोइलेट पनि अब फोहोर, मान्छे टोइलेट जान पनि आपत, धेरै आपत भयो त्यहाँ, धेरै समस्या आयो। पानी त आयो पछि, तर सबै फोहोरहरूलाई सामना गर्नुपर्ने भयो, कष्टहरूलाई सामना गर्नुपर्ने भयो, किन भन्दा पानी इमर्जेन्सीमा आयो, हो कि होइन भन्नुहोस् न। तर यदि त्यो पानी एक दिन अगाडि नै हेरेर व्यवस्था गरेर टाकटुक मिलाएर राखिदिएको भए भोलिपल्ट समस्या आउँथ्यो र? आउँथ्यो र भोलिपल्ट समस्या आउँथेन नि त। त्यही कारणले हामी पहिल्यैदेखि तयार हुन जरुरी छ, पहिल्यैदेखि हामी रेडी हुने आत्मामा पहिल्यैदेखि, ताकि जब समस्या आउँछ, जब तपाईँले हात उठाउनुहुन्छ, स्वर्ग तपाईँको लागि खोलिन सकोस् क्या। आज मेरो जीवनमा पनि आउँछ समस्या, तर म पहिल्यैदेखि तयार हुन्छु। पहिल्यैदेखि म तयार भएको कारणले गर्दा जब समस्या आउँछ, म घुँडा टेकेर स्वर्गतिर हात उठाउँछु, परमेश्वर ल व्यवस्था गर्नुहोस् भनेर। परमेश्वरले मेरो लागि स्वर्ग तुरुन्तै खोल्नुहुन्छ क्या त्यहाँ। त्यही कारणले तपाईँ पनि आत्मामा तयार हुन जरुरी छ। अब पहिल्यैदेखि आफ्नो आत्मालाई तयार गर्नुहोस्, रेडी राख्नुहोस्, प्रेयरमा राख्नुहोस् आफ्नो लाइफलाई। केही छैन भने नि अन्य भाषा र आराधनामा बढी, वचनमा तपाईँको प्रार्थना विषय छैन, के प्रार्थना गर्ने हो, नो प्रब्लम, आराधना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, वचन पढ्नुहोस्, बस यति कुरा गर्नुहोस्। तपाईँको विषय केही पनि छैन भने पनि जब तपाईँलाई इमर्जेन्सीको विषय आउँछ, तपाईँले हात उठाउनुभन्दा अगाडि रिजल्ट तपाईँको हातमा आउँछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। जवाब तपाईँले पाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, गवाही प्रकट हुनेछ येशू मसीहको सामर्थ्य नाममा।
आमेन, हालेलुया, हालेलुया। तयार हुनुहोस्। त्यो कारणले पहिल्यैदेखि तपाईँ तयार हुनु भएन भने आत्मामा पत्रुस, यूहन्ना, याकुब जस्तै हुनुहुन्छ, भाग्नुपर्छ। समस्या देखेर भाग्नुपर्छ, बिमारी देखेर भाग्नुपर्छ, आपद विपद देखेर भाग्नुपर्छ। तर पहिल्यैदेखि तयारी अवस्थामा बस्नुभयो भने के हुन्छ त? पहिल्यैदेखि तयारी अवस्थामा बस्नुभयो भने पावल र सिलास त्यस्तो आपद विपदमा खुट्टामा ठिङ्गुर ठोकेर छडी लाएर उनीहरूलाई जेलमा हालेर अब गइस् त भनेर चाहिँ उनीहरूलाई चाहिँ जेलमा हालेको। त्यहाँनिर पावल र सिलास प्रभु हामीलाई यो जेलबाट छुटकारा दिनुहोस् भनेर परमेश्वरलाई पुकारेका थिएनन्। आत्मामा अलरेडी तयार थियो। उनीहरूलाई थाहा थियो हाम्रो प्रेयर टाइम आज यिनीहरूले हामीलाई थुनिहाले, नो प्रब्लम, हाम्रो प्रेयर टाइम रातिको हो नि त, राति प्रेयर गरौँ, उठाउँ स्वर्गतिर हात, यस्ता जब बन्धन त परमेश्वरले खोलिदिनुहुन्छ भनेर त्यस्तो ठुङ्ग्रो ठोक्दा पनि छडी छडी लाउँदा पनि आफ्नो टाइममा हात उचाले स्वर्गतिर, आफ्नो टाइममा प्रेयर गरे, आफ्नो टाइममा आत्मादेखि परमेश्वरलाई हातमा साङ्ला बाँधेको थियो, त्यही साङ्ला ठप ठप बजाउँदै परमेश्वरको आराधना गर्न थाले, परमेश्वरलाई पुकार्न थाले, प्रार्थना गर्न थाले। यो भने प्रभु हामीलाई जेलबाट निकाल्नुहोस् भनेन नि त, भजन गाउँदै प्रार्थना गर्दै प्रभुको महिमा गर्दै थिए। जब भजन गाउँदै परमेश्वरको महिमा गरे, त्यो ठाउँमा परमेश्वरले तुरुन्त छुटकारा पठाउनु भयो। त्यो जेलका ढोका जति पनि लगाइएका थिए सब परमेश्वरले सेकेन्डमा खोलिदिनु भयो मेरो प्रियहरू। आमेन। आज तपाईँको पनि त्यसरी नै बन्धन सेकेन्डमा खोलिनेछ येशू मसीहको सामर्थ्य नाममा। त्यसरी नै तपाईँको बन्धन पनि तोडिनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको साङ्लाहरू आज फुकालिनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आश तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यही कारणले पहिल्यैदेखि तयार, आत्मालाई तयार गर्नुहोस्, रिसलाई मार्नुहोस्, क्षमाको हृदय राख्नुहोस्, अनि पहिल्यैदेखि प्रेयर वारियर बन्नुहोस्, प्रार्थनाको योद्धा बन्नुहोस्। ठिक छ, प्रार्थना विषय केही छैन, नो प्रब्लम, आराधना मात्रै गर्नुहोस्। दिनमा 2 घन्टा आराधना गरिदिनुहोस्। म त गर्छु आराधना, राति उठ्यो भने म गीत गाउँदै बस्ने हो। कहिले कहिले त निदाउँदो रहेछु, धेरै गाह्रो, मुख सुकेर घाँटी सुकेर अचम्मै हुँदो रहेछ। अनि गीत गाउँदा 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 1 1.5 2 घन्टा 3 घन्टा बित्दै बित्दै निदाउँदो रहेछु कहिले त। तर अहिले त ठिक छ, छोरोले ड्युटी लगाइदियो रातभरि। आज हिजो के के भयो त्यसलाई रातभरि सुत्नु दिएन, रातभरि उसलाई सुहाउँदै 5:30 बजी बल्ल सुतेको म। रातभरि उसलाई हेर्दै ठिकै छ, पास्ने आयो बिचरा सुतिन आज त्यतै भयो। तर जे ड्युटी लगाइदिएछ उसले, बसो बसो बेला बेला अनलाइन बसो भनेर लगाइरहेको छ। ठिक छ, जे भयो भने चाहिँ आराधना चाहिँ हामीले गर्ने, परमेश्वरको काम चाहिँ हामीले आत्मादेखि पहिलेदेखि तयार गर्ने आफ्नो आत्मालाई। अर्को साथीलाई कोटाएर हुनुहोस् त, रिस नगर है, अब सुन्नु भएन, रिस नगर है भन्नुहोस् भनेको क्या। रिस नगर, क्षमा गर, माया गर, प्रेम गर। हो त, माया प्रेम गर्नु पर्यो। सायद आज मण्डली साइलेन्ट साइलेन्ट किन हुनुहुन्छ भन्दा अन्त आज नयाँ नयाँ नै हुनुहुन्छ। आज हाम्रो आइतबारको सङ्गतिमा साइलेन्ट किन हुनुहुन्छ? किन भन्दा आत्मा तयार छैन। साँच्चै भन्दैछु, आत्मा तयार छैन। यदि आत्मा तयार हुँदो त हामी त साइलेन्ट बस्ने व्यक्ति त होइन नि त। साइलेन्ट बस्ने व्यक्ति होइन भनेर क्यामेरामा पनि देखियो होला, हामी पुरै यो भवनलाई साउन्ड प्रुफ गरेर छौँ, चिच्याउने टोली, ताकि जति चिच्याउने आवाज बाहिर नजाओस्, सिधै यहाँबाट स्वर्गतिर कनेक्सन जाओस् भनेर। त्यो कारणले हामी पहिलेदेखि तयारी हुनु पर्यो। क्षमाको हृदय, रिस राख्नु भएन, योद्धा बन्न पर्यो पहिलेदेखि तयारी। अनि बल्ल हामीले आत्मादेखि जब पुकार्छौँ परमेश्वरलाई, बन्धन खोलिने मात्रै होइन, जरैदेखि मेटिने काम हुन्छ येशूको नाममा। आमेन। जरैदेखि म सङ्कटको बेला आएँ भने म घुँडा टेकेर हात उचाल्छु, प्रभु। अब हेर्नुहोस्, आज आइतबार भयो, भोलि हामी यहाँ चर्चको भाडा तिर्नुपर्छ, भोलि डेट हो हाम्रो, घोडा टेक्ने, स्वर्गतिर हात उचाल्ने हो, त्यही काम गरिरहेको छ। अहिलेसम्म व्यवस्था भएन फेरि नभएको कुरो। आजको दिन लास्ट हो। मलाई छटपटेको देख्नु भयो र? मैले कसैलाई केही भन्यो? केही नै भन्यो, ढुक्कै आनन्द छ। किन भन्दा म पहिल्यैदेखि प्रेयरमा छु। हात उचाल्छ जसरी नै आउँछ त, अहिलेसम्म आएन, ओहो चिन्ता लिने त सकियो। भरोसा परमेश्वरमा, किन भन्दा म अलरेडी रेडी छु, त्यसको लागि परमेश्वरले तयारी गरिसक्नु भएको छ भनेर। आमेन। त्यही कारणले आत्मा पहिलेदेखि तयार गर्नुहोस्। यदि तयार छैन भने आजदेखि तयार गर्न सुरु गर्नुहोस्। लेभललाई बढाउनुहोस्, आफ्नो पोजिसनलाई बढाउनुहोस्। तपाईँ चाहनुहुन्छ तपाईँको लेभल बढोस्, तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा आशिष आओस्, तपाईँ चाहनुहुन्छ अरूभन्दा बेग्लै, तपाईँ चाहनुहुन्छ तपाईँको जब प्रार्थना गर्नुहुन्छ पुकारा गर्ने बित्तिकै परमेश्वरले तपाईँलाई छुटकारा दिनु तपाईँ चाहनुहुन्छ भने आजदेखि आफ्नो आत्मालाई तयार गर्नुहोस्। अब रिसलाई खुट्टामुनि राखेर, क्षमा गर्ने हृदय राखेर, शत्रुलाई पनि प्रेम गर भन्छ नि त बाइबलले। रिसलाई खुट्टामुनि राखेर, क्षमाको हृदय राखेर, प्रार्थनाको विषय नभए तापनि आराधना पनि गर्छु भनेर प्रार्थनामा बसेर आफैलाई जब तयार गर्नुहुन्छ र जब तपाईँको जीवनमा सङ्कट आउन थाल्छ नि, तपाईँले एकचोटि हात उचाल्ने बित्तिकै त्यो सङ्कट सुरु हुनुभन्दा अगाडि नै परमेश्वरले खतम बनाइदिनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। त्यो समस्याले तपाईँलाई छुन सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। त्यो समस्याका पहाडहरू मैदान हुनेछन् येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। हुन्छ, हामी परमेश्वरको वचनलाई यहीँ राखौँ।